छैन। बेनी जाेमसाेम सडक खण्ड अन्तर्गत यो बेग खोलामा पक्की पुल नहुँदाको यो समस्या सधैँभरि भोग्नुपर्छ सर्वसाधारणले। आवतजातमा निकै समस्या छ। बर्खा लागेपछि जोखिमपूर्ण यात्रा गर्नुपर्छ। हाम्रो कमल खत्री नै हुनुहुन्छ, उहाँले भिडियो खिचिरहनु भएको छ। हामी जोखिम मोलेर भए पनि अन्नपूर्ण गाउँपालिकाको गाउँसभामा हामी हिँडेका छौँ। यतिखेर अन्नपूर्ण गाउँपालिकाले नीति तथा कार्यक्रम आज गाउँसभामा प्रस्तुत गर्दैछ। त्यसको रिपोर्टिङको लागि हामी पत्रकार साथीहरू बेनीबाट हामी हिँडेका हौँ र अहिले बेग खोलामा बाढी आएको छ र यो बाढीमा हामीले सकि नसकी जोखिम मोलेर बाइकलाई तार्ने काम गऱ्यौँ।
मेरो खुट्टा काट्यो नि त। हामी कति बेला
यहाँ बाइक तारेपछि साथीहरू निकै खुसीले चाहिँ यहाँ कुरा गरिरहनु भएको छ। सन्तोषजीको यहाँ अलिकति प्रब्लम आएको छ बाइकमा, साथीहरू अलिक घुचडिरहनु भएको छ।
मेरो खुट्टा काटेको अन्त
कमलजीले यहाँ खुट्टो काट्यो भन्नुहुन्छ। बाटो निकै जोखिमपूर्ण छ हाम्रो यात्रा पनि, तर जोखिम मोल्दै साथीहरू यहाँ आइसक्नु भएको छ।
गाह्रो भएर मान्छे बेलुकी त गाह्रो पानी आउनु बेलुकी पानी त नआए हुन्छ त बाइकलाई। अनि
किन नपकाउने भएन भने सकिन्छ, यो पानीले पकाउँदैन।
बेलुका पानी आयो भने त त्यसमा त दुई गुणा हुन्छ त। एकछिन इच्छा नाच्नु एकछिन यस्तो छोडिदिनु न, उहाँ उद्घाटन सत्र सुरु भएर
साथीहरू खोला तर्दै हुनुहुन्छ, हामी त बाइकबाट खोला तरियो, तर साथीहरू डराइरहनु भएको छ। तर्नुभयो। यो खोला तर्नुभयो, कस्तो लागिरहेछ?
यो महायुद्ध जिते जस्तै।
मुटुले ढ्याङ्ग्रो त ठोकेन हाम्रो कमलजीलाई, मुटुले ढ्याङ्ग्रो त ठोकेन त मिन्नुमा आउँदाखेरि?
बिहानमा खुट्टाले खुट्टो काटिआयो ढुङ्गाले पहिलो चल्दा
हजुर अहिले सहजै आइयो,
अझ ठुलो सुकिआयो नि त,
सुक्या छ हो, डर त लाग्यो होला
डर त लागेन अहिले, धेरै लागेन, बिहान मात्र लाग्यो।
हो। Thank you.
बिहान पानी अहिले घाम लाग्यो,
ए घाम लाग्छ। तपाईँले यो बाइक चलाउन सक्नुहुन्छ यसमा?
को सक्दिनँ, डर लाग्छ मलाई।
सक्नुहुन्न हो, डर लाग्छ।